नमस्ते, धन्यवाद।
र कुराकानीको सुरुवात गरौँ। तपाईँ मेची नगरको नेपाली काँग्रेस मेची नगर समितिको अध्यक्ष हुनुहुन्छ र अहिले नेपाली काँग्रेस मेची नगर के गरिरहेको छ?
धन्यवाद जीएन सर, तपाईँको अनलाइन खबरमा मलाई उपस्थित गराएर पार्टीले गरेका गतिविधिहरूका बारेमा जुन जानकारी गराउने अवसर प्रदान गर्नुभएको छ, तपाईँ लगायत तपाईँको यो खबरमा, अनलाइन खबरमा आबद्ध सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले विशेष गरेर नेपाली काङ्ग्रेसले केन्द्रीय निर्देशन अनुसार जागरण अभियान पहिलो चरणको र दोस्रो चरणको जागरण अभियान समापन गरिसकेको छ र त्यस पश्चात संरचनागत विकासका लागि, पार्टीको संरचनागत विकासका लागि हामीले तिनै तहको निर्वाचन सम्पन्न गरिसक्यौँ, लडिसक्यौँ, स्थानीय तह, प्रदेश र चाहिँ सङ्घीयको। र पार्टीको चाहिँ तपाईँको यो प्रदेश तहको संरचना नबनेको अवस्था थियो र अहिले पछिल्लो अवस्थामा पार्टीले चाहिँ हाम्रो जुन प्रदेशको भयो, क्षेत्रको भयो, क्षेत्रमा पनि अरू कुनै गाउँहरू, वार्डहरू अन्य गाउँहरूबाट आएका छन्, क्षेत्रबाट चाहिँ त्यसमा गाभिएर आएका छन् भनेदेखि क्षेत्र तहको पनि संरचना एउटा तयार गरिसकेको छ भने त्यसै गरिकन प्रदेशको हाम्रै क्षेत्र पनि झापा क्षेत्र नम्बर 1 मा चाहिँ दुईटा प्रदेशहरू, प्रदेश नम्बर क र ख गरेर दुईटा प्रदेशहरू थिए र प्रदेश सांसदहरूलाई हामीले निर्वाचित गरेर पनि पठाइसकेका छौँ। त्यसमा चाहिँ पार्टीको संरचना तयार भएको थिएन र अहिले हामीले त्यहाँ प्रदेशको संरचना पनि तयार गरिसकेका छौँ, प्रदेश प्रमुखहरू तोकिसकेका छौँ। भनेदेखि नगरको पनि के थियो भनेर भन्नुहुन्छ भने पुरानो मेची नगरभित्र अरू चारवटा गाउँहरू सहित समाहित गरेर बृहत एउटा नगर मेची नगर बनेको छ, जहाँ बाहुनागी, धाइजन, दुवागढी र ज्यामिरगढी समेत थियो। र त्यसभित्र पनि अधिवेशनबाट आएका सभापतिहरू, पदाधिकारी, सदस्यहरू हुनुहुन्थ्यो। अब यो समायोजन गरेर जाँदै गर्दाखेरि मलाई मेची नगरको सभापति, जहाँ मेची नगरपालिकाको कार्यालय छ, त्यो कार्यालय रहेको सभापति नै संयोजकको रूपमा रहने भन्ने पहिले एउटा परिपत्र प्राप्त भएको थियो। त्यो पत्र अनुसार म संयोजक र अरू गाउँका सभापतिहरू सहसंयोजकको रूपमा रहेर हामीले कामहरू गर्दै आइरहेका थियौँ। र अहिले पछिल्लो पटक केन्द्रीय परिपत्र अनुसारै चाहिँ अब म अहिले सभापतिको रूपमा चाहिँ रहेको छु, मेची नगरको सभापतिको रूपमा रहेको छु भनेदेखि अरू चारवटा गाउँका सभापतिहरू चाहिँ सहसभापतिको रूपमा र अरू पदाधिकारीहरू जुन जुन पदमा हुनुहुन्थ्यो उहाँहरू त्यही त्यही पदमा रहने गरेका लागि भर्खरै मात्रै हामीले त्यसलाई चाहिँ समायोजन प्रक्रियालाई टुङ्ग्याएका छौँ। र अब बाँकी वडाको कुरा छ, वडाहरूको पनि हामीले चाहिँ अब यसलाई टुङ्ग्याउने 30 गते सबै मेची नगरका वडाहरूलाई टुङ्ग्याउँदैछौँ, समायोजन प्रक्रियामा लिएर गएका छौँ। र यसरी नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनात्मक गतिविधिहरूलाई अगाडि बढाएर लिएर गएर यसलाई चुस्त दुरुस्त बनाएर लिएर जाने र नगर गाउँहरूभित्र गाभिएर आएका चाहिँ साथीभाइहरू जुन गाउँबाट आउनुभएको छ, जुन क्षेत्रबाट आउनुभएको छ, उहाँहरूलाई पनि एउटा जिम्मेवारीभित्र लाने गरेका लागि चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाइरहेको अवस्था छ।
जुन चुनावबाट एक खालको नेपाली काङ्ग्रेसले पराजय बिहोरो नि, संसदको भनौँ, प्रदेशको भनौँ, सङ्घीय संसदको र प्रदेशको, त्यसबाट चाहिँ काङ्ग्रेसका कार्यकर्तामा कतै निराश आएको देख्नुभयो अथवा के छ?
हजुर, यसो छ, यो चुनावले दिएको परिणामको कुरालाई हेर्दै गर्दाखेरि स्वाभाविक रूपमा हाम्रा प्रतिनिधिहरूले विजय हासिल गर्न सक्नु भएन। एक ढङ्गको पराजयमा उत्साहित हुने कुरा त भएन। तथापि नेपाली काँग्रेस एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा 72 को संविधान जारी भइसकेपछि नेपाली काङ्ग्रेसकै नेतृत्वमा तिनै तहका निर्वाचनहरू सम्पन्न गराउने काम नेपाली काङ्ग्रेसले गर्यो र एउटा लोकतान्त्रिक संविधानलाई जुन तपाईँको कार्यान्वयन गर्ने दिशामा अगाडि बढेर जाँदै गर्दै गर्दाखेरि जुन कामहरू गरेर चाहिँ आवधिक निर्वाचन हुन्छ नि त, आवधिक निर्वाचन हुँदै गर्दाखेरि त 5 वर्ष पछाडि कसले कस्तो काम गर्यो त्यसको मूल्याङ्कन गर्ने जिम्मेवारी त जनताका बिचमा छ। जनताले फेरि त्यसको पुनर्मूल्याङ्कन गर्नुहोला। आज हामीले सधैँभरि हामीले जित्नुपर्छ या हाम्रै प्रतिनिधिहरू जित्नुपर्छ भन्ने मान्यताका साथ पार्टीले आफ्नो उम्मेदवार लिएर जाने कुरा एउटा कुरा होला, तर त्यही मान्यता राखिराख्ने हो भनेर भन्ने चाहिँ त्यो चाहिँ एउटा तानाशाही सोच विचार हुनसक्छ। र लोकतन्त्रमा कहिले हामीले जितौँला, कहिले अर्कोले जित्ला, जित्ने कुरा लोकतन्त्रले जित्नुपर्छ, यहाँ प्रजातन्त्र रहनुपर्छ होइन, कसैको अधिकारलाई कुण्ठित गरिनु हुँदैन।
आवधिक निर्वाचनहरू हुनुपर्छ भन्ने मान्यताबाट अगाडि बढेको पार्टी भएको कारणले गर्दै गर्दा त्यत्रो निराशा पार्टीभित्र लागेका जिम्मेवार साथीहरू त्यस्तो निराशा भएको अवस्था पनि छैन। किनभनेदेखि निराशा हुने कुराहरूका लागि हिजो हामीले यो काम गर्न सकेनौँ, यस कारणले गर्दा जनताले हामीलाई मत दिएनन् होला भन्ने कुरा भन्दा पनि हिजोको निर्वाचनमा आइसक्दै गर्दै गर्दा विभिन्न कुराहरूले त्यसमा घर गरेको एउटा अवस्था थियो र त्यो अवस्थामा चाहिँ नेपाली काँग्रेस पार्टीका उम्मेदवारहरूले पराजय भोगेको अवस्थामा अब सधैँभरि लोकतन्त्र नै चाहिँ समाप्त हुने हो कि या प्रजातन्त्र नै समाप्त हुने हो कि आवधिक निर्वाचनै नहुने हो कि भन्ने कुरातिर चिन्ता व्यक्त गर्ने कुरा एउटा कुरा रह्यो। तर चाहिँ अब एकदमै निराशा भइहाल्नुपर्ने भन्ने कुरा छैन। हामीले काहीँ कतै कमी कमजोरी गरेका थियौँ भने त्यसलाई हामीले सुधारेर जानुपर्छ र जनताका बिचमा हामीले आफ्ना कार्यक्रमहरूलाई लिएर गइसक्दै गर्दा फेरि पनि आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचनमा हामी त्यहाँ जाँदै गर्दा जनताले फेरि पुनः हामीलाई विश्वास गरेर जिम्मेवारीमा लानुहुन्छ भन्ने कुरामा हामी आशावादी नै छौँ।
तपाईँ लामो समयदेखि नेविसङ्घ हुँदै नेपाली काङ्ग्रेसको विभिन्न तहमा रहेर काम गर्नुभयो, लामो सङ्घर्षको जीवन छ तपाईँको प्रजातान्त्रिक आन्दोलनको क्रममा पनि। मलाई यो भनिदिनु कि जस्तो नेपाली काङ्ग्रेसलाई साँच्चै काङ्ग्रेस बनाउनलाई चाहिँ के गर्नु पर्ला? के नेपाली काङ्ग्रेस अहिले तपाईँलाई साँच्चैको काङ्ग्रेस जस्तो लाग्छ?
यसो छ जेन सर, एउटा कुरा के छ भने काङ्ग्रेस साँच्चैको काङ्ग्रेसै छ। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। काङ्ग्रेसको नीति सिद्धान्तै तपाईँको के हो भनेर भन्नुहुन्छ भनेदेखि एउटा लोकतान्त्रिक परिपाटीबाट अगाडि बढ्ने खालको एउटा सिद्धान्तमा अगाडि बढेको पार्टी काङ्ग्रेस साँच्चै काङ्ग्रेस छ। तर काङ्ग्रेसभित्रको सञ्चालन गर्ने गतिविधिका कुराहरूभित्र चाहिँ कहिलेकाहीँ जिम्मेवार व्यक्तिहरूबाट गैर जिम्मेवारी ढङ्गका चाहिँ क्रियाकलाप भइदिने कारणले गर्दै गर्दा, या म एउटा लोकतान्त्रिक पार्टीको कार्यकर्ता हुँ होइन, म एउटा प्रजातान्त्रिक पार्टीको कार्यकर्ता हुँ, मैले चाहिँ आफूले पाउँदै गर्दा सबै कुरा ठिक हुने, अर्काले पाउँदै गर्दा सबै कुरा बेठिक हुने भन्ने ढङ्गको सोच र विचारबाट यदि गएँ भनेदेखि मेरो चरित्र प्रजातान्त्रिक चरित्र हुँदैन, लोकतान्त्रिक चरित्र हुँदैन। त्यो चरित्रको निर्माण चाहिँ हाम्रो पार्टीभित्र अलिक कमी नै भइरहेको जस्तो देखिन्छ। पछिल्लो अवस्थामा के हो भने हामीभन्दा पनि म भन्ने संस्कारको विकास भएर जाने र त्यस पछाडि गएर चाहिँ समग्रमा पार्टीको कुरा भन्दा पनि मेरो हितको कुरालाई मैले बढी अगाडि बढाउने कुरा भएको कारणले गर्दै गर्दा चाहिँ पार्टीभित्र त्यस्ता खालका गतिविधिहरू, त्यस्ता व्यथितिहरू नभएका होइनन्, छन्। त्यो कुरालाई हामीले भएको कुरालाई स्वीकार्नु पनि पर्छ र जबसम्म त्यो ट्र्याकबाट चाहिँ एउटा संस्थागत रूपमा पार्टी अगाडि बढेर जान सक्ने अवस्था हुँदैन, अगाडि जान सक्दैन, तबसम्म चाहिँ नेपाली काँग्रेस पार्टीको नीति र सिद्धान्तलाई दोष लगाएर होइन कुनै व्यक्तिले गरेका क्रियाकलापहरू नै चाहिँ काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ सिधा सैद्धान्तिक कुराहरू हुन् भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। त्यसमा चाहिँ पात्र खराब भएको कारणले गर्दा त्यसलाई आवधिक निर्वाचनमा हामी विश्वास गर्छौँ, त्यसलाई अधिवेशन मार्फत त्यस्ता खालका खराब पात्रहरू परिवर्तन गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
जस्तो तपाईँहरू नेपाली काङ्ग्रेसलाई अहिले पनि एउटा गति दिनलाई लागिराख्नु भएको छैन, तर पार्टीको केन्द्रीय तहमा हेर्ने हो भनेदेखि अब विभिन्न समूह जस्तो देखिन्छ, गुट जस्तो देखिन्छ होइन। यो गुटगत अस्तव्यस्तताले गर्दाखेरि पनि काङ्ग्रेस जस्तो काङ्ग्रेसको एउटा सङ्गठनात्मक एकता हुनुपर्ने, भावनात्मक एकता हुनुपर्ने हो, त्यो भएको जस्तो देखिँदैन। तपाईँलाई कस्तो लाग्छ भन्नु त, गुट छ कि छैन काङ्ग्रेसमा?
काङ्ग्रेसभित्र ठिकै भन्नुभयो तपाईँले, किनभनेदेखि काङ्ग्रेसभित्र यो गुटको कुरालाई नै बढी प्राथमिकतामा राखेका कारणले गर्दै गर्दा नै काङ्ग्रेसलाई कमजोर बनाएको छ। मेरो गुटको मान्छेले चाहिँ काहीँ प्रतिनिधित्व गर्न पाउँदै गर्दाखेरि म जिलो ज्यान दिएर लाग्ने र उसले नपाउँदै गर्दै गर्दा अर्कोलाई असहयोग गर्ने जुन एउटा परिपाटी छ। स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, मलाई चाहिँ मेरै छायादेखि मलाई डर लाग्छ अरूसँग भन्दा पनि बढी भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई स्मरण छ अहिले पनि, उहाँले चाहिँ धेरै आमसभाहरूमा कार्यक्रमहरूमा भन्दै गर्दा कार्यकर्तालाई सम्बोधन गर्दै गर्दा त्यसो भनेर भन्नुहुन्थ्यो। र यो गुटको कुराले गर्दै गर्दा नि काङ्ग्रेसलाई कमजोर पनि बनाएको छ। र केही नेताहरू भन्नुहुन्छ जीवन्त पार्टीभित्र गुट हुन्छ भनेर भन्ने हुन्छ। मलाई लाग्छ के भनेदेखि गुट यो अर्थमा हुँदा आपत्ति छैन, कुनै विषयमा तर्क वितर्क होला होइन, कुनै विषयमा फरक मतहरू होलान्, त्यो कुरा हुनु स्वाभाविक छ। हामी के गर्छौँ त भनेर भन्नुहुन्छ भनेदेखि काहीँ पनि एउटा चाहिँ बहुमतको निर्णयलाई गरेर अल्पमतलाई सम्मान गरेर जाने भनेर भन्ने एउटा परिपाटी अन्तर्गत अगाडि बढ्ने कुरामा चाहिँ त्यो अल्पमतलाई नै समाप्त गरेर जाने जुन सोचका साथ पार्टीभित्र अगाडि बढिन्छ त्यो एउटा खराबीको कुरा हो। र नेताहरूभित्र जो कर्ममा विश्वास नगर्नेहरू हुन्छन्, गुटमा विश्वास गर्नेहरू हुन्छन्, काममा गएर काम नगर्ने तर गुट बनाउने र गुटको हाम्रो गुटको मान्छे है, फल्ना मान्छे चाहिँ हाम्रो गुटको मान्छे है भनेर गुटमा फाइदा लिएर बसेका मान्छेहरू जो मान्छेहरू हुन्छन्, जो चन्दा र चिट्ठाका भरमा राजनीतिकमा अगाडि आउन चाहन्छन्, पार्टीलाई केही डोनेसन गरेका भरमा पार्टीको चाहिँ शीर्ष नेतृत्वको ठाउँमा जान चाहने मान्छेहरू हुन्छन्, ती मान्छेहरूलाई गुट चाहिएको छ।
जो कर्ममा विश्वास गर्छ, काम गर्छ, म जनताको सेवामा लागिरहन्छु, निरन्तर रूपमा लागिरहन्छु, मलाई पद हुँदा या नहुँदा पनि मैले एउटा सेवकको रूपमा काम गर्ने खालको मैले चाहिँ एउटा सामाजिक जीवन बिताउँछु भन्ने ढङ्गले जो सोच विचारका साथ आएको छ त्यसलाई गुट चाहिएको छैन। हाम्रो पार्टीभित्र गुट छँदै छैन भन्ने कुरामा भन्दा पनि कसैले पत्याउने खालको कुरा छैन, गुट छ। र पार्टीभित्रको महत्त्वपूर्ण रोग भनेको नि यो गुट नै हो, गुट छ। र जबसम्म गुटको कुरालाई चाहिँ पार्टीगत स्वार्थका लागि गुटको कुरा, कुनै कुरालाई पार्टीलाई अगाडि बढाउने कुराका लागि यसरी जाउँ न भन्ने कुराका लागि फरक फरक कुराहरू फरक फरक गुटमा विभाजित भएर एउटा निष्कर्षमा पुग्ने खालको ठाउँमा पुग्दा त राम्रै कुरा थियो। तर टिकट वितरण गर्ने कुराहरूका लागि चाहिँ मेरो गुटलाई यति पर्सेन्ट र उसका गुटलाई यति पर्सेन्ट भन्ने पर्सेन्टेजमा जबसम्म टिकट वितरण हुन्छ तबसम्म काङ्ग्रेसको या काङ्ग्रेसदेखि बाहिर अन्य कुनै राजनीतिक दलहरूको पनि भविष्य त्यसमा राम्रो हुँदैन भन्ने नै मलाई लाग्छ। तथापि अब नेताहरूलाई बिस्तारै चेत आउला, होस आउला, किनभने यो अवस्थासम्म पुगेपछि 7 सालदेखि लिएर 62-63 को आन्दोलनसम्म चाहिँ नेतृत्व गरेर आएको नेपाली काँग्रेस पार्टी पछिल्लो पटकको निर्वाचनका लागि जनताले एउटा सबक सिकाउने गरेका लागि तिमीहरूले होसको दबाई खानुपर्छ, अब तिमीहरू बेहोसीमा कुद्दैछौ भनेर जुन ढङ्गले चाहिँ यो मत परिणामले चाहिँ काङ्ग्रेसलाई चाहिँ तपाईँको एउटा सचेत हुने खालको सन्देश दिएको छ। यदि त्यो ढङ्गमा नेताहरूको सोच विचार जनताले हामीलाई यो चाहिँ एउटा चाहिँ राम्रै ढङ्गले चाहिँ सबक सिकाएको एउटा अवस्था हो र हामीले चाहिँ सचेत हुनुपर्छ भन्ने ढङ्गको यदि सोच राख्नुभयो भने आगामी दिनहरूमा पनि मलाई लाग्छ नेपाली काङ्ग्रेसले एउटा दुर्गामय सोच, चिन्तन, विचार, लोकतन्त्र, गणतन्त्रका बारेहरूमा चाहिँ एउटा अभिभावकत्व प्रदान गर्दै आएको पार्टी भएकोले गर्दा जनताको मन र मस्तिष्कबाट टाढा छैन। तर केही हाम्रै भित्रका नेताहरूका बीचबाट चाहिँ गुटहरूको विभाजन गरेर गुट बनाएर लिएर गएका कारणले गर्दै गर्दा यो अवस्थामा अहिले हामी गएका छौँ। अब पक्का पनि मलाई लाग्छ आगामी दिनहरूमा चाहिँ अधिवेशनले पनि एकदम खराब नियत बोकेर हिँडेका नेतृत्वहरूलाई चाहिँ एउटा ठाउँमा राख्छ, अधिवेशनले एउटा ठाउँमा पुर्याउनेछ र सही र असल ढङ्गले पार्टीको नेतृत्व गर्न सक्ने साथीहरूलाई नै अगाडि बढाएर लिएर जानेछ भन्ने कुरो मलाई विश्वास छ।
ठिकै छ, काङ्ग्रेस अहिले जे गर्दैछ यसलाई चाहिँ तपाईँले समग्रमा हामीले नै हेर्दा जो कसैले पनि हेर्दाखेरि एक ढङ्गले अलिकति काङ्ग्रेस चिप्लिएकै पो हो कि, तर फेरि पनि सचिन्छ भन्ने कुरो तपाईँको मेरो पनि एकछिनको लागि निष्कर्ष भयो होइन।
हो,
आउने दिनमा चाहिँ अब काङ्ग्रेस कस्तो हुन्छ भन्ने त बा यस्तै चाला हुँदै हुँदै ओह्रालो पो लाग्ने हो कि, या त काङ्ग्रेसमा एक खालको सद्बुद्धि नै आएर नेताहरूमा अब चाहिँ यो तरिकाले चाहिँ हुने रहन्छ, यो ढङ्गले राजनीति चल्ने रहन्छ, हाम्रै कार्यकर्ताहरूमा पनि एक खालको चाहिँ वितृष्णा जन्मेको छ भन्दाखेरि आउने दिनमा चाहिँ काङ्ग्रेस कस्तो होला अथवा कस्तो हुनुपर्छ होला?
मलाई यस्तो कुरा लाग्छ, के भनेर भन्नुहुन्छ भने जब खराबी देखिसकियो, के कारणले हामी यो ठाउँमा पुग्यौँ, यत्रो ऐतिहासिक पार्टी, राणालाई एउटा चाहिँ ठेगान लगाएको पार्टी, हुँदै हुँदै पञ्चायतदेखि लिएर शाहवंशसम्मलाई चाहिँ ठेगान लाउनसँग नेतृत्व गरेको पार्टी, अब हामी जनताले हामीलाई यो पछिल्लो पटकको निर्वाचनमा किन यो ठाउँमा राखे भनेर भन्ने बारेमा चाहिँ नेतृत्वले त्यसमा बडो जिम्मेवारीपूर्वक सचेततापूर्वक चाहिँ सोच्नुभयो, चिन्तन गर्नुभयो र मनन गर्नुभयो र पार्टीलाई अब यो दिशामा लिएर जाउँ भन्ने ढङ्गले लिएर जानुभयो भने सुधार आउन सक्ने सम्भावनाको कुरा आउँछ। होइन भनेदेखि मैले नेता बन्नुपर्छ, मलाई नेता मान्नुपर्छ अनि मैले गरेकै कुरा सबै कुरा ठिक हुन्छ र यही गुटभित्र नै मेरो हित हुन्छ, मेरो कल्याण हुन्छ भन्ने ढङ्गले जानुभयो भनेदेखि मलाई लाग्छ चाहिँ पार्टीले अगाडि बढ्ने कुराहरूका लागि त्यस्तो सोच विचारका साथ अगाडि बढ्ने कुराहरूका लागि चाहिँ त्यसले बल पुर्याउँछ होला जस्तो मलाई लाग्दैन। र आगामी दिनहरूमा नेपाली काँग्रेस पार्टीका नेताहरूले चाहिँ यसबारेमा सचेत हुनुहुनेछ र जिम्मेवारीपूर्ण तरिकाबाट चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने कुरा चाहिँ पछिल्ला दिनका जुन एउटा कार्यक्रमहरू आएका छन्, जागरण अभियान भनेर चाहिँ गाउँ टोलसम्म कार्यकर्ताहरूका भावनालाई बुझ्नलाई यो कुराहरू आएको छ। केन्द्रीय प्रतिनिधिहरू आएर उहाँहरूले चाहिँ के गर्नुभयो भने नेतृत्वमा बसेका साथीहरूसँग भन्दा पनि तल बसेका कार्यकर्ता साथीहरूसँग उहाँहरूसँग मात्रै अन्तर्क्रिया गर्नुभएको छ, छलफल गर्नुभएको छ र पार्टीभित्रका देखिएका तल्लो तहका वडा तहदेखि लिएर माथिल्लो तहसम्मका नेताहरूले के कस्तो सुधारहरू गर्नुपर्छ, के कस्ता गतिविधिहरू गरेर पार्टी अगाडि गएको खण्डमा अगाडि जान सक्छ, कमजोरी के रह्यो त्यो भनिदिनुहोस् भनेर चाहिँ निर्भयताका साथ निर्भीकताका साथ चाहिँ कार्यकर्ताहरूलाई मात्रै अलग्ग राखेर गाउँ टोलका कार्यकर्ताहरूलाई राखेर जुन उहाँहरूको विचार उहाँहरूको धारणालाई सङ्कलन गरेर चाहिँ टिपोट गरेर दुई चरणको जागरण अभियानबाट उहाँहरूले लिएर जानुभएको छ। अब तेस्रो चरणको कार्यक्रम पनि फेरि पनि आउँदैछ। त्यसले के गर्छ, के सङ्केत दिइरहेको छ भनेदेखि हामीमा पनि केही कमी कमजोरी थियो भनेदेखि कार्यकर्ताबाट आओस्, हामी केन्द्रमा बसेका मान्छेहरूले मात्रै देखेनौँ होला त्यो कुरा, या हाम्रा कमी कमजोरीको बारेमा तलबाट पनि औँलाइदिउन् भन्ने हिसाब किताबले नै त्यो कार्यक्रम तलसम्म आएको हुनुपर्छ। र एउटा जिम्मेवारी ढङ्गले चाहिँ यहाँबाट साथीभाइहरूले आफ्ना आफ्ना धारणाहरू, सोचहरू उहाँहरूले टिपाएर पठाउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा काङ्ग्रेसलाई यहाँको कार्यकर्ताको चाहिँ निर्देशन, सल्लाह, सुझावका कारणले काङ्ग्रेस अगाडि बढ्ने कुराहरूका लागि त्यसले बल प्रदान गर्छ भन्ने मलाई लाग्दछ।
समग्र काङ्ग्रेसपछि नि अब तपाईँले नै नेतृत्व गरेको मेची नगर काङ्ग्रेसका चाहिँ आगामी योजना के छन्? तपाईँ चाहिँ कसरी हाँक्दै हुनुहुन्छ अब मेची नगरको काङ्ग्रेसलाई? यहाँ त सबै कुरा समेटेर लिएर जाने कुरा त तपाईँले नै गर्नुभयो होइन, तपाईँ चाहिँ के गर्नुहुन्छ अब?
हो, यसो छ जीएन सर, सबैभन्दा प्रमुख कुरा म मेचीनगरमा सभापति बन्दै गर्दाखेरि अधिवेशनका बखतमा फेरि पनि अहिले हामीले यत्र गुट उपगुटका कुराहरू गऱ्यौँ, पार्टीभित्र लाइनका कुराहरू गऱ्यौँ, यी विभिन्न कुराहरू गर्दै गर्दा पनि म सर्वसम्मत ढङ्गबाट चरम उत्कर्षमा पार्टीभित्र गुट उपगुटका कुराहरू चल्दै गर्दा पनि म मेचीनगरको सर्वसम्मत सभापति हो। म सर्वसम्मत ढङ्गमा सभापति भइसकेपछि पछाडि पछिल्लो पटक चाहिँ चारवटा गाउँहरू आइसक्दै गर्दै गर्दा पनि मलाई संयोजकको रूपमा तोकियो। तोक्दै गर्दा पनि म निर्विवाद रूपमा संयोजकको रूपमा रहेँ। अहिले पछिल्लो पटक फेरि सभापति समायोजनको प्रक्रिया अगाडि बढेर जाँदै गर्दाखेरि चाहिँ सभापतिको रूपमा रहँदै गर्दा पनि म निर्विवादित रूपमा चाहिँ सभापतिको रूपमा रहेको छु। त्यसो भएको कारणले गर्दाखेरि मेरो दृष्टिमा, मेरो सोचमा र मलाई दिएको जिम्मेवारी यहाँका कार्यकर्ता नेता साथीहरूले दिनुभएको जिम्मेवारी के हो भनेदेखि गुट र उपगुटको राजनीतिकलाई मेचीनगरबाट त्यसलाई अन्त्य गर्नुपर्छ। क्षमता र कार्यदक्षताका आधारमा साथीहरूलाई जिम्मेवारी प्रदान गर्नुपर्छ र जिम्मेवारीपूर्ण तरिकाले काम गर्ने साथीहरूलाई अगाडि बढ्ने खालको बाटो चाहिँ प्रशस्त गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जिम्मेवारी नै मलाई दिएको कारणले गर्दा र म विवादित ढङ्गबाट या तपाईँको कुनै गुटबाट आएको मान्छे पनि नभएको कारणले गर्दा समग्रत नेपाली काङ्ग्रेसको नीति र सिद्धान्तलाई, रुख चिन्हलाई, चारतारे झन्डालाई नै मध्यनजर राखेर हैन मैले चाहिँ त्यही अनुसार नै आफ्ना कार्यक्रमलाई अगाडि बढाएर लिएर जानुपर्छ। र वडाहरूको समायोजन पछाडि म वडा सभापतिहरूसँगको छलफलमा रहेर, नगर कमिटीको बैठक पछाडि वडा सभापतिहरूसँगको छलफलमा रहेर वडा सभापतिहरू मार्फत टोल समितिदेखि लिएर म टोल टोलसम्म, वार्ड मात्रै होइन टोलसम्म, किनभने वडाहरू समायोजन भएर ठुल्ठुला वार्डहरू भएका छन्, 7वटा वार्ड, 5वटा वार्ड, 4वटा वार्ड मिलाएर चाहिँ बृहत वार्डहरू भएका छन्, ठुला वार्डहरू भएका छन्। त्यसो भएकोले गर्दा एउटै कमिटीले मात्रै सबैलाई धान्नलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि मेरो आफ्नो सोच अनुसार म पार्टीबाट निर्णय गराएर, नगर कमिटीबाट निर्णय गराएर म टोल समितिको संरचना पनि तयार गरेर अगाडि जाने। त्यसै गरिकन भातृ सङ्गठनको चाहिँ जुन एउटा कमजोर अवस्था छ देशैभित्रको कुरा, देशलाई चाहिँ पार्टीले दिएको नीति र निर्देशनलाई पालना गर्दै त्यस पछाडि गइसकेपछि चाहिँ भातृ सङ्गठनलाई पनि अगाडि बढाउने गरेका गतिविधिहरू चाहिँ अगाडि भातृ सङ्गठनका सभापतिहरूसँग, जुन जुन तहका सभापतिहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरिकन त्यसलाई पनि अगाडि बढाएर लिएर जाने र पार्टीका हरेक गतिविधि कमी कमजोरी के कस्ता छन् भनेदेखि पनि उहाँहरूलाई खुलेआम रूपमा चाहिँ तपाईँको ती कुराहरू चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा तपाईँले राखिदिनुहोस्। कोही कसैप्रति पूर्वाग्रही नभइकन क्षमता र दक्षताको मूल्याङ्कन गर्दै अब केही समय पछाडि अधिवेशन पनि आउला, त्यो अधिवेशनमा जाने साथीभाइहरूलाई पनि कार्यदक्षताको मूल्याङ्कन गरेर हामीले केन्द्रीय नेताहरूलाई गाली गरेर मात्रै पनि हुँदैन, हामीभित्रै पनि तपाईँको शुद्धिकरण ल्याउन जरुरी छ। हामी कुनै गुट र उपगुटको सदस्य भन्दा पनि नेपाली काङ्ग्रेसको सदस्यको रूपमा काम गरौँ भन्ने साथीहरूलाई एउटा चाहिँ पछिल्लो अवस्थामा जब यसको समायोजन प्रक्रिया सिद्धिसकिसकेपछि वार्ड वार्डमा प्रशिक्षण कार्यक्रमहरू पनि चलाएर लिएर जाने र बौद्धिक व्यक्तित्वहरू धेरै ठुलो चाहिँ नेपाली काङ्ग्रेसमा मेचीनगरमा हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर प्रशिक्षण कार्यक्रमलाई लिएर गएर समग्रतामा नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ एकताको एकजुट भएको सन्देश पनि मेचीनगरबाटै दिने गरेका लागि भावी कार्यक्रमहरू तयारी पारेर जाउँ भन्ने मेरो आफ्नो सोच पनि छ।
यो तपाईँको साङ्गठनिक गतिविधिका कुरा भए होइन, जस्तो मेची नगरपालिका छ अहिले, त्यहाँ त तपाईँहरूको अब एकजना मेयर विजयी पनि हुनुभयो होइन, विकास निर्माणका कुराहरूमा चाहिँ तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, हो,
जस्तो नगरपालिकासँग एउटा सहकार्य गरेर हुन्छ नि त, नेपाली काङ्ग्रेस यहाँको नगर समितिले चाहिँ कसरी अगाडि बढिरहेको छ?
यसो छ। अब यो विकासको कुरामा धेरै 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा आयो र त्यो नारा आइसकेपछि पछाडि पर्याप्त मात्रामा काम गर्ने गरेका लागि नीति निर्माणहरू जे भएर आउनुपर्ने थियो त्यो भइसकेको अवस्थामा छैन। अहिले पनि केन्द्रीयता नै लादिएको हो कि भने जस्तो चाहिँ एउटा भान भइरहेको स्थिति छ। प्रदेशले प्रशस्त मात्रामा ऐन कानुनहरू बनाउन सकेको स्थिति पनि छैन। अब माथि केन्द्रीय कानुनसँग बाज्ने गरी या प्रदेश कानुनसँग बाज्ने गरी स्थानीय तहले पनि ऐन नियम कानुनहरू बनाउनलाई गाह्रो हुन्छ। त्यसो भएको कारणले गर्दा कतिवटा काम गर्ने कुराका लागि नगरपालिकालाई पनि अप्ठ्यारो भएको होला सायद। उहाँहरूले काम गर्ने कुराका लागि चाहिँ जति काम गर्नुपर्ने थियो ऐन नियम कानुनको अभावले पनि गर्न सकिराख्नु भएको स्थिति पनि छैन होला। अर्को कुरा के छ भनेर भनेदेखि धेरै ग्रामीण इलाकाहरू हामीसँग आएका छन्। नगरपालिका हुँदै गर्दै गर्दा पनि काँकरभिट्टा, धुलाबारी, धाइजन, चाराली, इँटाभट्टा यिनी क्षेत्रहरू अलिकति नगर जस्तो बजारहरू जस्तो मात्रै देखिएको छ। अधिकांश इलाकाहरू चाहिँ तपाईँको ग्रामीण इलाकाहरू छन्। अहिले पनि कच्ची ग्राभेल बाटाहरू पुग्न सकेको स्थिति छैन। त्यसमा नगरपालिकाले आफ्नो ढङ्गले एउटा प्रयत्न गरिरहेको अवस्था छ, आफ्नो बजेटले गरिरहेको छ। यहाँ चुनाव हुँदै गर्दै गर्दाखेरि नगरपालिकाको मात्रै भएको छैन, प्रदेशको पनि भएको छ, केन्द्रको पनि भएको छ। यो हुँदै गर्दाखेरि अहिले हामी कता कता चाहिँ निराशा जस्तो पनि सुन्छौँ, कार्यकर्ता साथीहरूभित्रबाट, यहाँका नगरवासीहरूबाट सुन्छौँ, खै केही भएन केही भएन भनेर भन्ने कुरा छ। मैले कतिवटा कार्यक्रममा भन्ने पनि गरेको छु, प्रदेशका मन्त्रीहरू आउँदै गर्दाखेरि, सङ्घीय मन्त्रीहरू सांसदहरू भएको बेलामा पनि यो विकास गर्नका लागि त्यही ठाउँको त्यही नगरको कोही मन्त्री पनि हुनुपर्दो रहेछ, होइन, केन्द्रीय बजेट पाउनका लागि। आज के भएको छ भनेर भनेदेखि जहाँ पहुँचवाला मन्त्रीहरू हुनुभएको छ जुन जुन क्षेत्रमा, जुन जुन गाउँ नगरभित्र, त्यहाँ धेरै विकासका कामहरू भएका देखिन्छ। र त्यसको दाँजोमा हाम्रो जुनसुकै पार्टीबाट भए तापनि हाम्रो पनि त निर्वाचन त तिनै तहको निर्वाचन छ नि, हाम्रो सङ्घीय सांसद पनि हुनुहुन्छ, प्रदेश सांसदहरू पनि हुनुहुन्छ। त उहाँहरू चाहिँ मन्त्री नभएको कारणले हो के हो, प्रशस्त मात्रामा तपाईँको प्रदेश र केन्द्रको बजेट आएको देखिँदैन। अनि सबै मान्छेले आशाको नजरले नगरपालिकातिर मात्रै आशातीत नजरले हेरेको देखिन्छ। अनि जे जे भएन नगरले नगरेको मात्रै भन्ने खालको कुरा देखिराखेको हुन्छ। केन्द्रको चिजहरू के के आएको छ त, के के पाइयो त भनेर भन्ने कुराहरू जनताहरू त्यसभित्रबाट पनि अनभिज्ञता जस्तो देखिन्छ। र माननीय सांसदहरूले या नगरपालिकाले भएका गतिविधिहरूका बारेमा कम्तीमा पनि तपाईँको मासिक या त्रैमासिक ढङ्गबाट विकासका कुराहरू, यो कुराहरू अगाडि बढेर गएका छन्। नगरपालिकाको यो वर्षको वार्षिक कार्यक्रम हाम्रो यो हो, यो मध्येमा त्रैमासिक रूपमा हामीले यति कार्यक्रमहरू सम्पन्न गर्न सक्यौँ या चौमासिक रूपमा यति गर्न सक्यौँ, अर्धवार्षिक रूपमा यति गर्न सक्यौँ, अब यति कार्यक्रमहरू सम्पन्न हुँदैछ भन्दै गर्दा जनता पनि के सुसूचित हुन्थे भनेर भनेदेखि नगरको बजेटले यति कामहरू हुन सकेको रहेछ र अरू कामहरू चाहिँ अरू बजेटहरू आएका छ कि छैन भनेर भन्ने खालको बारेमा पनि जनताले पनि त्यसको जानकारी पाउँथे। र अहिले समग्रतामा पछिल्लो अवस्थामा जुन सांसदहरूलाई केही रकमहरू उहाँले खर्च पाउने गरेका लागि चाहिँ खर्च गर्न पाउने गरेका लागि केही रकमहरू छुट्टिएको छ। अब त्यो रकमले हिजोको भन्दा अब आगामी दिनहरूमा केही कामहरू भएको देखिएला स्वाभाविक रूपमा। तर त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो लाग्छ भनेर भनेदेखि राज्यको उपल्लो मन्त्री हुन किन मान्छे होडबाजी गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो उसको क्षेत्रका लागि, ऊ आफैले गाडी चढ्ने कुराका लागि सुविधा भोग्ने कुरा मात्रै होइन रहेछ, समग्र उसको नगर गाउँ टोल क्षेत्रकै विकासका लागि पनि एउटा मन्त्री चाहिँदो रहेछ भने जस्तो भयो। मन्त्री राज्यको मन्त्री होइन रहेछ, राज्य प्रदेशको मन्त्री होइन रहेछ, होइन, ऊ गाउँको मन्त्री चाहिने भयो।
गाउँको मन्त्री चाहिने जस्तो।
अब मन्त्रीको जिम्मेवारी हामीले बुझेअनुसार, मैले बुझेअनुसार के हो भने समग्रतामा सङ्घीय मन्त्रीहरूको मुलुकभरिकै जिम्मेवारी मन्त्रीको जिम्मेवारी हो, प्रदेश मन्त्रीको उसको प्रदेशभरिकै उसको जिम्मेवारी हो भन्ने लाग्थ्यो। तर अब त्यस्तो भएन, उसलाई चुनाव जित्नलाई पनि त्यो क्षेत्र चाहिँदो रहेछ, त्यो क्षेत्रका जनताको सेवा गर्नका लागि उसले त्यहीँनिर दत्तचित्त भएर लाग्ने रहेछ। उदाहरणका लागि यो मुलुकको सबैभन्दा मूल बजेटहरू अहिले आएर चाहिँ तपाईँको दमक नगरपालिकामा लागिरहेको छ, जहाँ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। अहिले चितवनमा गइरहेको छ जहाँ प्रचण्ड हुनुहुन्छ। यसै गरिकन चाहिँ माथि केन्द्र पहुँचवाला नेताहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ बजेट जाने र अरू ठाउँभित्र तपाईँको चाहिँ के हुनु भने त्यहाँका सांसदहरूले पनि निरीहता प्रकट गर्नुदेखि बाहेक केही पनि नहुँदो रहेछ। र जति अपेक्षाकृत विकास हुनुपर्ने हो त्यो विकास भएको छैन।
एउटा मैले तपाईँलाई बिचमा एउटा कुरा काटेँ नि, नगरपालिकाले मेची नगरपालिकाकै सन्दर्भमा उसको जब विकासका योजनाहरूको तर्जुमा गर्छन् त्यो बेला तपाईँहरूसँग सरसल्लाहमा पनि माग्ने गरेको छ कि छैन? अथवा प्रदेशकैले भनौँ, हाम्रा माननीयहरूले पनि तपाईँहरूको पार्टीको पनि केही सुझाव छ भने, केही चाहिँ तपाईँहरूको पनि केही राय सुझाव छ भनेदेखि हामीलाई दिनुहोस् भन्नुभएको छ अहिलेसम्म?
अब यसरी नै छलफलमा पार्टीको तर्फबाट मागेको चाहिँ अब अहिलेसम्म मलाई थाहा छैन पार्टीकै तर्फबाट भनेर। तर हामीले के गर्ने गरेका छौँ भने योजनाहरू बनाउँदै गरेका बखतमा हाम्रा जनप्रतिनिधिहरूलाई हाम्रा योजनाहरू भनेर भनेको चाहिँ के हो भने तपाईँ उम्मेदवार बन्दै गर्दा हाम्रा घोषणापत्रहरू जतिखेर हामीले घोषणापत्र जारी गरेका थियौँ, स्थानीय घोषणापत्र जारी गरेका थियौँ, हामीले जितेका खण्डमा, हाम्रा जनप्रतिनिधिहरूले जितेका खण्डमा 5 वर्षभित्रमा यो यो कुराहरू पुरा गर्छौँ भनेर जुन कमिटमेन्ट जनताका बिचमा गरेका थियौँ त्यही घोषणापत्रलाई अगाडि राखेर तपाईँहरूले काम गर्नुहोला। व्यक्तिगत रूपमा तपाईँको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने गरी या तपाईँको अधिकारमाथि हस्तक्षेप गर्ने गरीका लागि हामी पार्टी पनि त्यसरी जाँदैनौँ। तर के हो भने कमिटमेन्ट साझा रूपमा हामीले के गरेको, प्रतिबद्धता के गरेको त भन्दा हाम्रो पार्टीको प्रमुखले जितेका खण्डमा, उपप्रमुखले जितेका खण्डमा, बहुमत आएका खण्डमा, वार्ड जितेका खण्डमा हामी यो यो काम गर्छौँ भनेर जनताको बिचमा त हामी सबै पार्टीका चाहिँ नेता कार्यकर्ता साथीहरू साक्षी बसेर त्यतिखेर हामीले भोट मागेका छौँ जनताको बिचमा। भनेपछि ती कामहरू कति पुरा गर्न सकियो कि सकिएन भन्ने कुरा तपाईँले कम्तीमा पनि त्यो चाहिँ घोषणापत्रलाई अगाडि राखेर बनाइदिनु भयो, कार्यक्रम राखिदिनु भयो भने त्यो राम्रो कुरा हुन्छ। अब हाम्रो घोषणापत्रलाई मात्रै आधार मान्ने गरेका लागि त के छ भनेदेखि नगरपालिकाभित्र त बहुमत पनि छैन होला। त्यो बहुमत नभएपछि काङ्ग्रेसको घोषणापत्रलाई मानेर किन हिँड्ने, त्यो कुरा नमान्लान्, पास हुनलाई पनि गाह्रो कुरा होला। त्यसो भएको कारणले गर्दै गर्दा ठिकै छ, समग्र विकासका कुराका लागि साझा धारणा के मिल्छन्, उहाँहरूले ल्याएको कुरा र आफूले भनेको कुराहरूमध्येको कुरा के हो, साझा कुरालाई त मानेर जान सक्ने कुरा हो। हाम्रै घोषणापत्रलाई मात्रै मानेर जानुपर्छ भन्ने कुरा गर्ने हो भनेर भन्ने कुरा त अर्को पक्षले नमान्ला भन्ने कुराले हामीले त्यो कुरा चाहिँ भन्ने गरेका छौँ।
यानि एउटा जिज्ञासाको प्रश्न नि, जस्तो इन्द्र सर, जिज्ञासाको विषय के आयो भने नि, तपाईँहरूको पार्टीबाट एकजना हुनुहुन्छ मेची नगरपालिकाको हकमा मेयर साहब हुनुहुन्छ एकजना होइन, बाँकी भनेको सबै नेकपाका छन्।
हजुर, हो,
तपाईँलाई कस्तो लागिरहेको छ अथवा तपाईँले के पाउनु भइरहेको छ, त्यहाँ नेकपाको घोषणापत्र लागू हुँदैछ कि नेपाली काङ्ग्रेसको पनि अलिअलि चाहिँ मिसिन पाएको छ?
यसो छ, अब नेकपाकै घोषणापत्र अनुसारै काम भएको छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। उहाँहरूले पनि केही सल्लाह सुझावहरू त दिनुभयो होला काम गर्ने कुराहरूका लागि। काम गर्ने कुराका लागि नेकपाले भनोस् या कुनै चाहिँ अहिले राष्ट्रिय पार्टीमा दर्ता नभएको कुनै एउटा यो देशको के अरे यो नगरभित्र बस्ने कुनै नागरिकले भनोस्, यो काम उपयुक्त हुन्छ, यो काम ठिक छ तपाईँले भनेको भन्दा यो ठिक हो भनेर भन्ने ढङ्गले प्रस्ताव लिएर आउँछ, त्यो सुझाव जान्छ नगरपालिकामा भने त्यसलाई पनि ग्रहण गर्नुपर्छ नगरपालिकाले भन्ने लाग्छ मलाई चाहिँ। किनभने एउटा नागरिक, सचेत नागरिकले पनि समग्र उसले आफ्नो नगरको विकासकै लागि बोलेको हुन्छ। यो काम गर्दै गर्दा तपाईँहरूले भनेको भन्दा अलिक बढी प्रभावकारी हुन्छ कि, अलिक बढी जनता लाभान्वित हुन्छन् कि, यो काम गर्दा पो ठिक हुन्छ कि भन्ने ढङ्गले उसले त्यो चिन्तन गरेर ल्याएको कुरा उपयुक्त हो भन्ने लाग्यो भने हामीले हाम्रो चलन कस्तो भइसक्यो भने मैले या मेरो पार्टीले बोलेको कुरा चाहिँ सबै कुरा ठिक हुने, अर्कोले भनेको कुरा चाहिँ त्यो मान्नै हुँदैन र मैले भनेको कुरा या मेरो पार्टीले भनेको कुरा भएन भने जनता चाहिँ अर्कोतिर पो भड्किने हुन् कि भन्ने ढङ्गले हाम्रो सोच छ। साझा चिन्तन, साझा विचारको बाटोबाट हामी अगाडि गएका छैनौँ। भलै नेकपाकै साथीभाइहरूले दिएको सल्लाह र सुझाव अनुसार नै केही हुँदैछ भने पनि मेची नगरमै हुँदै होला, त्यहाँभन्दा बाहिर गएर त केही पनि भएको छैन होइन। हामी पनि त्यो विकासभन्दा टाढा बसेर चाहिँ कुरा गर्ने कुरा पनि हामी गर्दैनौँ, त्यसलाई पनि हामी सहयोग गरेर लिएर जान सक्छौँ र प्रभावकारिताको।